नमस्कार, म सरोज खड्का यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम जनसरोकारमा स्वागत गर्छु। दर्शकहरू, हामीले प्रत्येक सातामा जनताका जल्दाबल्दा समस्या, देशमा भइरहेका गतिविधि, राजनीतिक, सामाजिक, आर्थिक, शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका विषयमा हामीले एकजना अतिथिलाई निम्त्याएर यहाँ छलफल बहस गर्ने गरेका छौँ र आज पनि हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य र उहाँको नाम निजामुद्दिन सम्मानी र उहाँको राजनीति नेपाल सद्भावना पार्टीको विद्यार्थी सङ्गठन ठाकुरमबाट सुरु भयो र उहाँ पछि गएर सद्भावना पार्टी पर्साको अध्यक्ष हुनुभयो। उहाँकै अध्यक्षताको कार्यकालमा जनआन्दोलन 2062-63 भयो। त्यसको लगत्तै मधेस विद्रोह चाहे मधेस आन्दोलन भयो, त्यसमा पनि उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। पार्टी विचार मिल्ने पार्टीहरूबीच एकीकरण हुँदै जाँदाखेरि अहिले आएर उहाँ जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ राजनीति मात्र नभएर उहाँ सामाजिक क्षेत्रमा पनि त्यत्तिकै क्रियाशील रहँदै आउनुभएको छ र उहाँको विशेष ध्यान भनेको शिक्षा र स्वास्थ्यको विकासमा नै केन्द्रित रहेको हामीले पाएका छौँ र उहाँलाई आज हाम्रो स्टुडियोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ निजामुद्दिनजी।
धन्यवाद।
अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ है?
हो, हामी अहिले आन्दोलनमा छौँ। पार्टीले आन्दोलनको घोषणा गरेको छ।
हजुर। फेरि यो मधेस आन्दोलनकै दोस्रो ऊ त होइन, त्यो फरक
यो अहिलेको जुन आन्दोलन छ यो खास गरेर संविधान विपरीत प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभएको छ यो गलत हो। किनभने विगतमा पनि संसद विघटन भएको थियो र त्यो संविधानमा हामी यस्तो प्रक्रियाले अब त भोलिको दिनमा जसले पनि प्रधानमन्त्री बन्छ अनि संसद विघटन गर्छ अनि फेरि जनतामाथि भार पर्छ भनेर यो सिस्टम गलत हो। यो सिस्टमको हामी विरोध गरेका छौँ।
सिस्टम गलत हो कि प्रधानमन्त्रीको कदम गलत हो?
यो जुन सिस्टम अनुसार जुन कदम चाल्नु भएको छ त्यो सरासर गलत छ।
सिस्टमले त भन्दैन नि त, संविधानले त भन्दैन रे प्रधानमन्त्री चाहिँ संविधान विघटन गर्नु पाउनुहुन्छ।
हो, सही कुरो भन्नुभयो। हाम्रो संविधानमा एकदम व्यवस्था रहेको छ कि हामी बहुमतबाट सरकार बनाउने हो।
हजुर।
हामी बहुमत पुगेन भने हामी अल्पमतको पनि सरकार हुन्छ। दुईजना पार्टीको मिलेर मतलब सरकार बहुमतबाट बनाउँछ। त्यस्तै सांसदहरूले पनि आफ्नो पेश गरेर त्यहाँ आफ्नो कुरा राखेर हामी सरकार चलाउँछौँ भने त्यो पनि सरकार चलाउन सक्छ र पछि उसले बहुमत सिद्ध गर्नुपर्छ। सारा व्यवस्था छ, अहिले संविधानमा त व्यवस्था छ। तर त्यसैले भनेको हामी यो सबैको विपरीत हामीसँग व्यवस्था हुँदा हुँदा पनि अहिले जुन प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ त्यसको विरोध हामी गरेका छौँ र यसलाई सच्याउनु पर्छ भनेर हामी अदालतमा पनि यहाँका नागरिक समाजहरू, यहाँका मतलब सबै अगुवाहरू लाग्नु भएको छ र मलाई विश्वास छ न्यायालयले न्याय दिन्छ कि।
एउटा कुरा यहाँ नेताजी, प्रधानमन्त्रीसँग झन्डै झन्डै 2/3 बहुमत थियो, न उहाँले अविश्वास प्रस्तावको सामना गर्नु परेको थियो। यो कता कता प्रधानमन्त्रीको हटवादिता अथवा उहाँको निरकुश कार्यशैलीको रूपमा पनि लिँदैछ नि
केपी ओलीको त सुरुदेखि नै भूमिका मतलब एकदम अलग ढङ्गले भइरहेको छ। हामी हेरिरहेका छौँ। हामी मधेस आन्दोलन गर्दा पनि चाहे तपाईँको यो अभिव्यक्तिहरू, स्वास्थ्य क्षेत्रमा अहिले यति कोरोनाका महामारी छ, कोरोनामा जसरी सरकारले आफ्नो भूमिका खेल्नु पर्थ्यो त्यो खेलेन।
उहाँको अभिव्यक्तिहरू। हजुर
आम जनतालाई आफ्नो PCR आफै टेस्ट गराऊ। अब यो कस्तो राज्य हो जबकि संविधानमा व्यवस्था छ, शिक्षा, स्वास्थ्य, रोजगारको गारन्टी त सरकारले लिनुपर्छ।
हजुर
तर अहिले यसले जुन यो केपी ओलीको सरकार छ यसलाई कुनै अवस्था छैन। जस्तो आज ठिक छ संविधान विघटन भयो, तर केही दिन पहिला त कोरोना आएको बेलामा पार्टी त एउटै थियो, विचार एउटै थियो, तर कम्युनिस्ट पार्टीले केही गरेन नि। हामी गरिबको पार्टी, हामी जनताको पार्टी हो, विभिन्न नारा मात्र सीमित रह्यो। जनताले त कम्युनिस्ट पार्टी केही गर्छ भरोसा गरेर नै त्यति बहुमत दिएको हो। काङ्ग्रेस यो देशको ठुलो पार्टी, तर जनताले उसलाई पत्याएन। पत्यायो कसलाई? कम्युनिस्टलाई पत्यायो। तर कम्युनिस्टले जुन जनताले जुन भरोसा गर्यो त्यो भरोसा तोडेको छ।
अनि अहिले तपाईँहरू मात्रै सडकमा देख्नु भएको छ नि, काठमाडौँ केन्द्रित उहाँकै आधा हिस्सा, नेपाल कम्युनिस्ट पार्टीका आधा हिस्सा काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेको छ। नेपाली काङ्ग्रेसको चाहिँ उपस्थिति सडकमा देखिएन, खास उनीहरूको मिल्ने छ कि कसो?
अब अहिले दुई हिसाबले आइरहेको छ। उहाँहरूको पार्टीमा दुईटा खेमा छ। एउटा खेमाले किन मतलब विरोध गर्ने, एउटा खेमाले मतलब दुईटा हेरिरहेछौँ हामी।
संविधानको घटना।
तर वास्तवमा के छ भने हामी जुन यो गलत सिस्टम हो, यो परम्परालाई तोड्नुपर्छ। चुनावबाट त हामी पनि भागिरहेको छैन नि, चुनावमा त जनताको बिचमा जान हामी पनि तयार छौँ, त्यसको लागि कुनै समस्या छैन। तर अनावश्यक हिसाबले अब 3-3 महिनामा 2-2 3-3 सालमा 2-2 सालमा यदि यस्तै चुनाव भयो भने यो त अर्बौं खर्बौं चुनावमा खर्च हुन्छ नि। त यो देशको राजस्व केमा खालि चुनावको लागि हो कि त्यो पैसाबाट विकास गर्नुपर्छ नि। त्यसैले हामीले यो जुन 2 सालमा 3 सालमा जुन पटक पटक यो गर्ने मतलब संविधान विपरीत क्रियाकलाप गरेर जनतालाई भार थप्ने, अब यसको विरोधमा फेरि आन्दोलन हुन्छ, धेरै क्षतिहरू हुन्छ। यो त सबै जानी बुझी जुन यो सरकारले ल्याएको छ उसलाई पनि थाहा छ नि संविधान विपरीत काम गरिरहेको छ। यो केपी ओलीलाई थाहा छैन, थाहा हुँदा हुँदा पनि उसले जबरजस्ती लाद्न खोजेको, अनि त विरोध हुन्छ नि।
प्रधानमन्त्रीले त केही समयलाई भए पनि आफ्नो कुर्सी लम्ब्याउन खोज्नु भएको होला,
निश्चित रूपमा 6 महिना त उहाँले बढाउन खोजेको हो, तर त्यतिले यो देशलाई त उहाँलाई के जुन आजसम्म जुन उहाँको छवि थियो, एउटा मिलेर नेताको एउटा जुन छवि थियो, पार्टी पनि एउटा कम्युनिस्ट पार्टी जनताको भरोसाको केन्द्र थियो।
राष्ट्रवादी नेताको मिलेर।
तपाईँको माओवादीको विद्रोह कालमा त्यही कम्युनिस्ट पार्टीहरूको आन्दोलनमा 17,000 जनता शहादत दियो, यति विश्वास गर्यो नि। त्यो विश्वासको सँग उहाँहरू विश्वासघात जुन गरिरहनु भएको छ, यो एकदम जनतालाई धेरै पीड मार्का दिएको छ र यसको जवाब त जनता दिन्छ। त जनता कहाँ दिने हो? त्यो रोडमा दिने हो, भोटमा दिने हो, त्यही हो। जनताले के गर्छ? समयमा जनताले त्यसको हिसाब किताब गर्छ। मलाई लाग्छ जनता त्यसको लागि तयार छ।
हुन त लोकतान्त्रिक गणतन्त्रमा जनता नै सर्वोपरि हुन्छन्। जनताले जुन दललाई चाहन्छन् त्यो उनलाई जिताइदिन्छन्, जुन व्यक्तिलाई चाहन्छन् उनलाई जिताइदिन्छन्। र अहिले चाहिँ आएर हाम्रो व्यवस्थामाथि नै कु भयो भन्ने पनि छन् नि त।
हो, निश्चित रूपमा यो कुनै भएको छ। जब संविधानलाई यो देशको राष्ट्रपति जो संरक्षक हो उसले टेर्दैन, उसले संविधानको विपरीत गएर काम गर्छ। यो देशको प्रधानमन्त्री गएर विपरीत काम गर्छ भने त्यो कुनै हो।
तपाईँकै दलको सङ्घीय परिषदका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो केपी ओलीको कदम राजा ज्ञानेन्द्रकै कदम हो भन्नुभएको छ नि, त्यो के आधारमा भन्नुभयो होला उहाँले?
यही आधार हो। मेन के हो भने राजा ज्ञानेन्द्रले पनि यो देशमा राजालाई त धेरैले साझा भन्यो, धेरैले राजालाई त भगवान नै मानेको थियो नि।
हजुर,
तर अब जनताले मात्र अब एकतर्फी भगवान मानेर जनताले सबैलाई साझा बनाएर त हुँदैन, उसले पनि त्यस्तो भूमिका खेल्नु पर्यो नि। ज्ञानेन्द्रले त्यो हिसाबले लिएन, जबरजस्ती यहाँ शासन गर्न खोजियो। यो देशमा लोकतन्त्र थियो, त्यसैलाई अगर व्यवस्थित गरेर लगेको भए राजालाई सबैले मान्थ्यो। तर राजाले जुन हिसाबले हेकमवादी गर्यो, संविधानलाई टेरेन, एकदम पुरा शासन गर्न खोजियो, अन्याय गर्यो, आफ्नो मान्छेलाई अगाडि ल्यायो, यो त सबै गलत क्रियाकलापको कारणले त्यही काम त केपी ओलीले गरिरहेको छ नि।
सबले साझा मान्थे।
अहिले फोडेर आफ्नो मान्छे कसरी मन्त्री बनाउने त्यो खेल त्यही त। त्यसैले उहाँले भन्नुभयो होला कि यो ज्ञानेन्द्रको हिसाबले जुन यो केपी ओलीले जुन नियम विरुद्ध, संविधान विरुद्ध, कानुन विरुद्ध जुन क्रियाकलापहरू, जनताको भावनाको विरुद्ध, जनता किन रोडमा गयो, जनआन्दोलन किन गर्नु पर्यो, त्यो जनताको भावनाको विरुद्ध जब काम हुन्छ त जनता त्यसको जवाब रोडबाट दिन्छ, भोटबाट दिन्छ, त्यो निश्चित रूपमा हुनेवाला छ।
हजुर, यो संसद विघटन अहिले अदालत, सर्वोच्च अदालतमा पुगेको छ र बहस पैरवी हुने कामहरू जारी छ। त्यहाँ संवैधानिक जुन ऊ छ निकाय छ, त्यो निकायले हेर्दैछ र सर्वोच्च एउटा न एउटा यस नोमा त फैसला आउला। त्यो फैसला आउँदाखेरि संविधान पुनः स्थापित भयो भने तपाईँहरू के गर्नुहुन्छ? यदि भएन भने के गर्नुहुन्छ?
सर्वप्रथम न्यायालयमाथि त जनताको भरोसा नै हुन्छ, किनभने हामीले पनि भरोसा गरेको छौँ र हामी मात्र यो आन्दोलन जुन हामी गरिरहेका छौँ यो संविधान विपरीत छ, त्यो मात्र हामी पनि न्यायालयलाई एउटा त्यो दृष्टि हेराइरहेका छौँ जे कमसेकम न्यायालयले पनि जनताको भावना बुझोस् भनेर।
बुझोस्।
तर त्यस्तै हिसाबले यदि न्यायालयले यदि गलत कदम चाल्छ भने अब हामी त्यसको पनि विरोध गर्छौँ। र पार्टी हाम्रो अहिले बैठक पनि भइरहेको छ, प्रत्येक दिन बैठक भइरहेको छ। अब न्यायालयको रिजल्ट पनि हामी हेर्न चाहिरहेका छौँ कस्तो आइरहेको छ। अब त्यस आएपछि हामी फेरि बस्छौँ र यो जनताको चाहना अनुसार कसरी हामीले अगाडि बढ्नुपर्छ त्यो हामी छलफल गरेर निर्णय गर्छौँ।
अब चुनावै हुने भयो भने त चुनावमा जानै पर्ने होला नि,
होइन, म त अहिले पनि भइरहेको चुनावबाट हामी टाढा भागेको छैन, चुनावमा त जानै पर्छ, जनताको बिचमा जान कुनै अप्ठ्यारो छैन। यो सिस्टमलाई अलिकति व्यवस्थित गरेर जानुपर्छ। यदि सिस्टम अनुसार यदि भङ्ग हुन्छ भने हामी चुनावमा जान तयार छौँ, विकल्प सबै खुल्ला छ। अहिले छलफल गरेर कुनै निकास निस्क्यो भने ठिकै छ, निस्केन भने अब न्यायले पनि अन्याय गर्छ। अब सबै ढोका बन्द भएपछि अब पार्टीले हाम्रो सोच्न बाध्य हुन्छ, जान्नुपर्छ।
जनता जनार्दनमा त जानै पर्यो, जानु पर्यो।
त्यस्तो स्थिति आयो भने त्यसमा पनि हामी सोच्छौँ।
नेताजी, अलिकति प्रसङ्ग बदलिन्छु। यहाँहरू 6-7वटा पार्टी मिलेर एउटा पार्टी बन्नु भएको छ। अब यो के अरे पार्टी मिले पनि मन मिलेको छैन, केन्द्रदेखि जिल्लासम्म भन्ने त्यस्तो मेसेजहरू जनतामा आइरहेको अवस्था छ। यो कसरी मिल्ने, के गरी गर्ने? जिल्ला जिल्ला पनि दुईवटा तिनवटा अध्यक्ष, यो तपाईँले मिलाउन नसक्नु भएको कि तपाईँले मिलाउन नखोज्नु भएको?
अनि यो स्वाभाविक हो के अहिलेको जुन अवस्था छ हाम्रो पार्टीको, जब म ठाकुरराममा विद्यार्थीबाट जब सुरु गरेँ त्यसबेला हामीलाई आफ्नै जिल्लाको मान्छे, आफ्नै घर परिवारको मान्छे के भन्थ्यो भने यो त पार्टीको केही हुनेवाला छैन, यो अगाडि बढ्दैन, तपाईँ किन लाग्नु भएको, त्यस्तो अवस्था थियो। हामी 5-6 जना रोडमा पार्टीको झन्डा लिएर जब जुलुसमा निस्कन्थे सबैजना हाँस्थ्यो, ए यसमा दमै छैन, यो त कहिले सरकार बन्दैन यसको। तर हाम्रो एजेन्डा मतलब राम्रो थियो, जनताको हकमा थियो। अनि जनताको एउटा के ठुलो चाहना थियो भने बिचमा विभिन्न कारणले जब पार्टीहरू फुटियो, विभिन्न नयाँ नयाँ पार्टी आयो नि, मोहन ठाकुरजीले काङ्ग्रेस छोडेर आउनुभयो, एउटा पार्टी बनाउनु भयो। अहिले मान्नु बाबुरामजी आउनुभएको छ, त्यस्तै उपेन्द्रजी आउनुभयो, राजेन्द्र महतोजीको उहाँको पार्टी पहिलादेखि नै थियो सद्भावना पार्टी। यो सबै पार्टी जब आयो, हामी चुनावमा जाँदाखेरि जनताले के भन्यो, तपाईँहरू एक भएर आउनुहोस्। और जनताको चाहना अनुसार हाम्रो 6 दल पहिला एक भएका थिए र उपेन्द्रजी र बाबुरामजीको पार्टी एक भएको थियो। पछि हामी अब यो देशमा किन दुईटा पार्टी राख्ने, अब सबैलाई जोडेर एउटा बनाऊ भनेर एउटा सोच आयो र हाम्रो पार्टी एक भएको छ। र अहिलेको अवस्थामा हाम्रो केन्द्रीय कमिटीको विस्तार भइसकेको छ र आउनेवाला दिनमा हामी प्रदेशमा, जिल्लामा, तपाईँको गाउँपालिका वार्ड स्तरमा हामी जान्छौँ। त्यो अहिले हामी प्रक्रियामा छौँ। निश्चित रूपमा हामी सद्भावनाबाट आएका साथीहरूको आफ्नो एउटा ग्रुप छ, एउटा सबैको अलग अलग धार त छ, पहिलादेखि रहेको छ। त्यसलाई व्यवस्थित गर्न जसरी हामी 6 दल मिलेर एक भएको थिएँ, आज त त्यो 6 दलको कुरा हरायो नि। अब त जुन अहिले जनता समाजवादी पार्टी बनेको छ, एउटा फोरमबाट आएको, एउटा यो सद्भावनाको यहाँ 6 दलबाट आएको, अब त दुईटा खेमाबाट आएको नै हेरिरहेको छ। अब यो पनि बिस्तारै बिस्तारै जब हाम्रो स्थानीय स्तरसम्म जब पार्टी मिलिहाल्छ, एउटा रूप लिन्छ र यो अगाडि एकसाथ अगाडि बढ्छ। किनभने हामी एजेन्डामा एक भएका छौँ। यो हामी पहिला भने हामी पार्टीमा, हाम्रो पार्टीमा केही थिएन, 5 जना रोडमा जुलुस लिएर हामी हिँडेका छौँ। तर आज हाम्रो एजेन्डा राम्रो भएकोले, जनताको भावनाको अनुसार भएकोले आज हामीसँग यति जमात छ। अब जमातमा आफ्नो आफ्नो लोकतन्त्रको यो एउटा गहना पनि हो कि मतलब सबैले आफ्नो कुरा राख्न पाउँछ, सही गलतको छलफल गरेर निचोड राम्रो हुनु पर्यो, त्यो हाम्रो।
होइन, एउटा कुरा गरौँ, तपाईँहरू पार्टी एकता हुँदै जाँदाखेरि अनि मधेसवाद चाहिँ छोड्दै जानुभयो तपाईँहरूले, त्यो एजेन्डै छैन अहिले।
यसो होइन, हामी मधेसको अहिले पनि एजेन्डा हामी छोडेका छैनौँ, कहिले पनि छोड्नेवाला छैनौँ। यसमा के छ भने हाम्रो पार्टी जुन पहिला थियो, गजेन्द्र नारायण सिंह जब सुरु गर्नुभएको थियो त्यो बेला तपाईँको हाम्रो पार्टीमा पहाडी समुदायको मान्छे पनि हुनुहुन्थ्यो। तर त्यस बेला के थियो भने यो त मधेसको पार्टी हो, यसमा नलाग्ने भनेर पहाडमा रहेका दलित शोषित पीडित जनताहरू हामी साथ अलि आउनमा हिचकिचाइरहनु भएको थियो। तर बिस्तारै बिस्तारै त्यो हामीलाई चेन्ज भयो क्या अलि। तपाईँको शरद सिंह भण्डारी आउनुभयो, उता बाबुरामजी आउनुभयो, अशोक राईजी आउनुभयो। त्यो आएपछि अब यो त हो, यो त पार्टी अहिले हेरिरहेको छ, यो अब त यो त मधेसको मात्र पुरा देशको एजेन्डा उठाएको छ। तर हाम्रो पार्टीले सुरुदेखि सङ्घीयता हुनुपर्छ, सङ्घीयता भयो भने मधेस पहाड जहाँको पनि विकास हुन्छ भनेर, जहाँको पनि त्यहाँ जसरी भारतमा बिहारको पुलिस हुन्छ, बिहार प्रदेशको आफ्नो हुन्छ, त्यसरी हाम्रो मधेस प्रदेश हुन्छ, पहाडमा पनि छुट्टै छुट्टै प्रदेश हुन्छ। त्यो हिसाबले जुन हामी एजेन्डा उठाएका थिएँ, आज पनि त्यही एजेन्डा छ हाम्रो नागरिकताको एजेन्डा। अहिले सरकारले के भन्छ कि 7 वर्षपछि नागरिकता दिने, यो सबै एजेन्डा हाम्रो अहिले पनि छ। जुन पाएको, जुन अधिकार पाएको अहिले पनि सरकारले राज्यले हामीलाई नदिने सोच जुन बनाइरहेको छ त्यसको विरोधमा हामी छौँ। त्यसैले हाम्रो पहिला पनि एजेन्डा मधेसको थियो, आज पनि एजेन्डा मधेसको छ र भोलि पनि मधेसको एजेन्डा हामी छोडेर कुनै नयाँ एजेन्डा लिएर अगाडि बढ्नेवाला छैन। हाम्रो मधेस पुरै देशको एजेन्डा हाम्रो एजेन्डा
तपाईँहरूले 62-63को आन्दोलन सफल भएपछि त्यो एउटा सङ्क्रमणकालीन अवस्थामा नागरिकता वितरण गर्नुभयो 7 दलले, 7 दलभित्र तपाईँ पनि हुनुहुन्थ्यो र त्यो नागरिकता त वितरण गरियो, त्यो नागरिकता प्राप्त गर्नेहरू आज उनीहरूको भविष्य अन्यल भएको छ।
हो।
उनका बालबच्चाले हुर्किसके बढिसके नागरिकता पाएको छैनन्।
नागरिकता
तपाईँहरू यसरी औपचारिक रूपमा बोल्दा त नागरिकता कुरा उठाउनुहुन्छ, तपाईँहरू देशको ठुलो तेस्रो ठुलो पार्टी, सदनमा त्यो कुरा त्यसरी उठ्न सकेन, अनि त्यो दबाब सिर्जना हुन सकेन र संसदकै संसदीय समितिले विवाहित विदेशी बुहारीले विवाहको 7 वर्षपछि मात्रै नागरिकता पाउने भनेर अझ कडा कानुन ल्यायो। यता पहिला नागरिकता अङ्कित नागरिकता पाउनेले का छोराछोरी नागरिकता पाएका छैनन् र यसलाई चाहिँ तपाईँहरूले मुखै किन गर्नु भएन?
हो। वास्तवमा हेर्नु यो कति अन्याय छ हाम्रो देशमा, त्यसैबाट क्लियर हुन्छ नि। आफ्नै देशको नागरिकलाई आफ्नो देशको नागरिक नमान्ने यस्तो कानुन, यस्तो नियम, यस्तो व्यवहार मतलब कसरी हुन सक्छ? यो यति अन्याय छ। बुवा यो देशको नागरिक हुने, आमा यो देशको नागरिक हुने र त्यसको छोराछोरी गैर नागरिक भएर बस्ने, जबकि नागरिकताको लागि जन्म दर्तादेखि मृत्यु दर्तासम्म, नोकरीदेखि सबै क्षेत्रमा काम गर्नको लागि नागरिकताको आवश्यकता छ। बिना नागरिकताको यो देशमा बाँच्ने अवस्था छैन। त्यस्तो मान्छेसँग अन्याय यो राज्यले गरिरहेको छ। पटक पटक संविधानमा पनि व्यवस्था भए पनि राज्यले दिइरहेको छैन। यस्तो अवस्था छ। आमाको नाउँबाट नागरिकता दिने व्यवस्था छ, तर आमाको नाउँबाट नागरिकता पाइरहेको छैन।
दिएको छैन।
त नियम कानुनमा हुँदा पनि राज्यले यति क्रूर भइसकेको छ। त्यसैले बाध्य भएर हामी यो कुरा उठाउन परिरहेको।
होइन, यसमा राज्यले त अनुदार कसरी भन्ने र गृह मन्त्रालयले अङ्कित नागरिकताका छोराछोरीलाई नागरिकता दिनु भएर चाहिँ परिपत्र जारी गर्यो, अदालतले रोकिदियो।
एउटा यो देशमा एउटा के विडम्बना छ भने विभिन्न कालखण्डमा यसै हिसाबले न्यायालयलाई त हामी एकदम जनताको आस्थाको केन्द्र मान्छौँ, तर कहीँ कुनै कुनै बेलामा न्यायालय पनि एकदम भेदभाव गर्छ, जसको उदाहरण नागरिकता मात्र होइन। 17,000 जनता मर्यो माओवादीको विद्रोह कालमा, आज यो देशका शासन चलाइरहेका छन्। तर त्यही हाम्रो पार्टीको चौधरीजी धेरैजना, मतलब चौधरी परिवार, रेशम चौधरी लगायत धेरै चौधरीजीहरू एउटा चौथारूको छोरा भएको कारण आज थुनामा यो देशमा सबैभन्दा बढी मत ल्याएर जितेका सांसद रेशम चौधरी, आज जेलमा हुनुहुन्छ।
रेशम चौधरी, सांसद रेशम चौधरी
किन? यो त न्यायालयले पनि भेदभाव गर्यो, राज्यले पनि गर्यो, तर त्यही कम्युनिस्ट पार्टीका गुन्डाहरू जसले अन्याय गर्यो, अत्याचार गर्यो, उसलाई त्यो राज्यले नै छोडियो नि, उनी मुक्ति पाए।
उन्मुक्ति पाए।
तर जसले मधेसको लागि लड्यो, थारूको लागि लड्यो, थारूको बच्चा भएको कारणले उसलाई जुन अहिले राज्यले जुन नेल लगाएको छ, हटकडी लगाएको छ, त यो त एकदम सरासर अन्याय भइरहेको छ।
अहिले पनि ज्यान मुद्दा लागेका नेताहरू सरकार र संवैधानिक निकायमा छन्, त्यो मसँग त्यो
धेरैजना छ, धेरैजनामाथि त्यो मुद्दा चलिरहेको छ, धेरैजना भित्र छन्, किनारा लागिरहेको छैन।
चलिरहेको छ, त्यो किनारा लागेको छैन, लगाउन दिइएको छैन भन्नुपर्दा हुन्छ।
एकदम एकदम त्यो एकदम सरासर अन्याय भएको छ, त्यसैको त विरोध हामी गरिरहेका छौँ।
एकातिर के अरे कानुन राज्यको कुरा गर्ने, अर्कोतिर कानुन कमजोरलाई बलियोलाई चाहिँ कानुन छैन, लाग्दैन,
छैन छैन, अहिले धेरैजना भने नि, धेरै गुन्डाहरू, धेरै जनालाई मारेर हत्या गरेर आएकालाई अहिले मन्त्री बनाइएको छ। अहिले नयाँ मन्त्रीमण्डलमा पनि हत्याराहरूको एकदम प्रवेश भइरहेको छ।
प्रवेश भएको छ,
तर जसले यो देशको लागि लडियो, जसले मधेसको लागि लडियो, जसले थारू जनजाति दलितको लागि लडियो, ऊ जेलमा थुनामा बस्न परिरहेको।
जनताले चुनाव जिताइ पनि दिए।
जनताले बहुमतबाट, धेरैभन्दा धेरै बहुमतबाट जो जनतालाई माने, जनताले उसलाई अगाडि बढायो, तर राज्यले उसलाई स्वीकारिरहेको छैन।
अब हामीसँग त तपाईँहरूको एजेन्डा त हाम्रो देशमा स्थापित भएकै छन् नि त। सङ्घीय गणतन्त्र होइन, समावेशिता त तपाईँहरूको एजेन्डा हो नि त।
निश्चित
पछि गएर माओवादीले त्यो आफ्नो एजेन्डा बनायो उनीहरूले।
रूपमा
सुरुमा गजनारायण सिंहले यही मुद्दा लिएर उहाँ राजनीतिक पार्टी खोल्नु भएको थियो होइन।
सही कुरो भन्नुभयो। जब हामी जनआन्दोलनको समयमा हामी जेलमा हुँदाखेरि, जब हामी जेलबाट निस्के अनि त्यही काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई भने, तपाईँहरू त छुटेर गइरहनु भएछ, हामी पनि आज जान्छौँ, तर एक दिन हामी फेरि आउनेवाला छौँ। उहाँले हँसी मजाकमा के भन्नुभयो, अब किन आउनु पर्यो, अब त देशमा लोकतन्त्र आयो, अब हाम्रै सत्ता शासन चल्छ, हाम्रो अधिकार पाउँछ, अब किन आउनु पर्यो। र केही दिनपछि तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, जब संविधानको अन्तिम खाका जब प्रस्तुत भयो, 17,000 जनता मारेर आएको माओवादीले पनि सङ्घीयता छोड्यो र सद्भावना पार्टी 3 दिन मधेस बन्द गर्यो र नेपालगञ्जको घटना भयो। यो सबैलाई जग जाहेर छ। उनीहरू त्यति घटना घटाएर आएकाले काङ्ग्रेसलाई त छोड्नुहोस्, एमालेलाई छोड्नुहोस्, तर माओवादी जस्तो पार्टीले पनि 17 वर्ष 17,000 जनतालाई मारेको, त्यति आन्दोलन गराएको हो, उसले पनि सङ्घीयताको एजेन्डा जब छोड्यो तब हामी त्यो 3 दिन बन्द गराएँ। र त्यसपछि उपेन्द्रजीले जब यो यसको लिडिङ गर्नुभयो, राजेन्द्र महतोजीले यसको लिडिङ गर्नुभयो, मोहन ठाकुरजीले लिडिङ गर्नुभयो, अनि गएर मात्र सङ्घीयता स्थापित भएको छ।
अनि तपाईँले माग्नुभयो 22 जिल्ला, पाउनुभयो 8 जिल्ला, यसैमा खुस हुनुहुन्छ?
अब हामीले त सबै पुरै नेपाललाई व्यवस्थित ढङ्गले व्यवस्थित गर्नुपर्छ भनेर सङ्घीयता भनेको त्यो हो। हामी यो मधेस एउटा प्रदेश बनोस् र मधेसका जुन समस्या छ यसको नेतृत्व गरेर यहाँका जनताले आफ्नो हक अधिकारलाई कसरी जुन भने नि बिहारमा जस्तो छ, अरू अरू प्रदेशमा उसको मतलब शिक्षामा, स्वास्थ्यमा, तपाईँको त्यस्तै नोकरीमा, प्रहरी प्रशासनमा, हर न्यायालयमा सबै उसको आफ्नो बनोस्, अपनत्व महसुस होस्।
हजुर,
म एउटा तपाईँलाई के जानकारी गराउँछु, अहिले हाम्रो प्रदेश सरकार छ, म एउटा साधारण कार्यकर्ता हो, कुनै पदमा अहिले जितेर गएको छैन, तर म आफ्नो गाउँमा आफ्नो समाजमा धेरै कामहरू गराएँ। किन गराएँ कि मेरो डाइरेक्ट पहुँच कहाँसम्म पुग्यो कि प्रदेश सरकारसम्म पुग्यो।
प्रदेश सरकारसँग।
त्यसैले सङ्घीयता भयो भने हाम्रो डाइरेक्ट पहुँच हुन्छ। तपाईँको उदाहरणको लागि एउटा भन्छु, हाम्रो पोखरिया अस्पतालले 15 बेड थियो, 25 बेड बनाउने अधिकार नगरपालिकाको थियो, नगरपालिकाले बनाएन।
हजुर,
हामी मन्त्रीजीलाई भनेर उसलाई 50 बेड बनवाएँ र 50 बेड घोषणा गरेर आजको दिनमा 4 करोड 4 लाख रुपियाँ त्यसको विकासको लागि प्रदेश सरकारले पठायो। त्यो किन भयो? त्यो स्वास्थ्यमा कसरी आयो? जब प्रदेश सरकार यदि बन्दैन थियो भने त्यो त पैसा आउनेवाला थिएन, त्यहाँको विकास त हुनेवाला थिएन।
अहिले दुई दुईवटा एम्बुलेन्स दियो। कोरोनाको समयमा केन्द्र सरकारले जुन हिसाबले गाउँपालिकाहरूलाई केही दिएन, तर हामीलाई पोखरियामा 37 लाख रुपियाँ पठाइदियो कोरोनाका मतलब मरिजहरूलाई इलाज गर्नु लागि। त प्रदेश सरकार सङ्घीयता भनेको त्यही हो, त्यसैको लागि हामी सङ्घर्ष गरेको। डाइरेक्ट जनताको पहुँच प्रदेशसम्म पुगोस्, आफ्नो स्थानीय निकायलाई यति मतलब अधिकार सम्पन्न बनाएको छ। किन? किनभने जनताले सहज सुविधा पाओस्। त्यसैले हामीले सुरुदेखि यो हाम्रो एजेन्डा थियो। धेरै कुराहरू पाएको छ, त्यो पाएकै छैन म भन्दैन, धेरै कुरा पाएको छ। तर जुन भेदभावको कारणले, जसरी तपाईँले खुदै भन्नुभयो कि नियममा छ आमाको नामबाट नागरिकता दिने, तर दिइरहेको छैन। त्यही अब शासन सत्तामा पनि हाम्रो प्रदेशमा त पकड छ, त्यसमा दुई मत छैन, तर शासन सत्तामा पनि अब हाम्रो पकड चाहियो। प्रदेश त बनायो केन्द्रले, तर अधिकार सम्पन्न प्रदेश पनि बनाएन नि। अब हामी आफ्नो प्रहरी नियुक्त गर्न पाउँदैन, हामी आफ्नो प्रशासन चलाउन सक्दैन, अनि के को प्रदेश? अहिले त नामको प्रदेश दिएको छ, हामी कामको प्रदेश पनि चाहन्छौँ र केन्द्रमा पनि आफ्नो हिस्सा त्यति नै चाहन्छौँ।
होइन, खास गरी अब मसँग त्यो पछिको डेटा त छैन। 2 नम्बर प्रदेशमा पछिल्लो समयमा आएर महिला विरुद्ध का घटनाहरू भयो, बलात्कार, हत्या, चोरी, डकैती, तस्करी बढ्यो यो प्रदेश सरकार बनेपछि भन्ने किसिमको उहरू आइरहेको छ। दैनिक कुनै न कुनै घटनाहरू हाम्रो 2 नम्बर प्रदेशमा घटिरहेको स्थितिहरू छन्। यो प्रदेश सरकारको कमजोरी हो कि केन्द्रीय सरकारको कमजोरी हो कि यहाँको स्थानीय प्रशासनको कमजोरी हो? यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न।
यसमा के छ भने जुन निकायलाई जसले हेर्छ उसैको कमजोरी हो। तपाईँ यो टिभीलाई हेर्नुहुन्छ, यहाँ भएको कमी कमजोरीको जिम्मेवारी त अब जो यहाँको व्यवस्थापक हुनुहुन्छ उहाँले लिनुपर्छ। अब यो जुन कुरा राख्नुभयो, अहिले प्रहरी प्रशासन केन्द्रको नियन्त्रणमा छ। हामीले एउटा इन्सपेक्टरलाई पनि केही भन्न सक्दैनौँ, भन्दा पनि उसले घुमाइदिन्छ। जब यो पुरा अधिकार केन्द्रले लिएर राखेको छ अनि प्रदेश सरकारले त्यही कुरा म पहिला पनि राखेँ, यो पङ्गु खालको त्यो प्रदेश हामी मागेकै होइन। तर सुरु सुरुमा निश्चित रूपमा भारतमा पनि सङ्घीयता भएपछि सबै अधिकार एकैपटक पाएको थिएन। बिस्तारै बिस्तारै हामी पनि त्यो प्रक्रियामा गइरहेका छौँ, सङ्घर्ष पनि गरिरहेका छौँ। अब यसको आफ्नै लोकसेवा हुन्छ, आफ्नो भर्ना केन्द्र हुन्छ, आफ्नो प्रहरी प्रशासन जब हुन्छ अनि हामी त्यसमा डाइरेक्ट त्यसमा हामी सुधार गर्न सकिन्छ। अहिले उदाहरणको लागि के भन्छु म, पोखरियामा मेरो गाउँपालिका हो, त्यहाँ म डाइरेक्ट बजेट लग्छु। प्रदेश सरकारले धर्मशाला बनाउनको लागि बजेट छुट्यायो, म एउटा धर्मशाला लगेर काम गर्छु। एउटा मन्दिरमा पैसा छुट्यायो, म मन्दिर लगेर बनाउँछु। तर म पोखरियाको नेतृत्व गरे पनि पार्टीबाट जबसम्म त्यहाँको मेयर, त्यहाँको जिम्मेवार पक्षमा हुँदैन तबसम्म त म विकास त गर्न सक्छु, तर जुन हिसाबले शिक्षा, स्वास्थ्य मेरो जुन सोच छ त्यो अनुसार त त्यहाँ काम हुन सक्दैन। त्यही कुरा हो। अहिले प्रदेश सरकारले केही बजेट पाएको छ, बजेट चलाइरहेको छ, केही केही कामहरू त गरेको छ, जसरी बेटी पढाओ बेटी बचाओ, स्वास्थ्य क्षेत्रमा, बिमा क्षेत्रमा, मतलब महिलामा पनि धेरै कामहरू, महिलाहरूलाई साइकल वितरण गर्ने, शिक्षामा कसरी अगाडि बढाउने त्यो प्रयास त गरेको छ, बजेटको हिसाबले गरेको छ। तर अधिकारले जुन हिसाबले नियम कानुनले हुनुपर्थ्यो अहिले पनि प्रदेश सरकारले गर्न सकेको छैन। यसलाई सम्पन्न प्रदेश बनाएपछि निम्न आउने दिनमा निश्चित रूपमा यो पनि काम हुन्छ।
तपाईँको अध्यक्ष मान्य उपेन्द्र यादवले भन्नुभएको थियो 2 नम्बर प्रदेश बालुवा प्रदेश, जानकी मठको भेटीले प्रदेश चल्दैन। के छ हाम्रो 2 नम्बर प्रदेशमा आय स्रोतै छैन?
खास गरेर विशेष त कुनै आय स्रोत त आफ्नो यसको छैन। अरू प्रदेशलाई जब बजेट छुट्याउँछ यो राज्यले एकदम तपाईँले के भन्ने, अब त्यो त एकदम विभेदको सीमा नै पार भइरहेको छ। जब बजेट पनि छुट्याउँछ, यहाँको जनसङ्ख्याको अनुपातमा त बजेट छुट्याइदिनु पर्यो नि। 6वटा प्रदेशमा बढी बढी बजेट दिने, यो 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार नभएर यहाँ कम दिने, यहाँ प्रदेशलाई हेप्ने। त्यसैले उहाँले भन्नुभयो कि योसँग आफ्नो स्रोत बढी छैन। अब स्रोत बनाउनको लागि पनि टाइम चाहिन्छ, किनभने अहिले जनतालाई तपाईँ केही दिनु भएन, एक बाहेक आएर ट्याक्स लादेपछि त्यो त जनता त एकदम आक्रोशमा आउँछ नि। अब जति ट्याक्स हुन्छ यहाँको सबै राज्यले लिइरहेको छ। अब केन्द्र सरकारले जब ट्याक्स उठाउँछ भने केन्द्र सरकारले नै व्यवस्थापन गर्नुपर्छ। अब बिस्तारै बिस्तारै त्यो पनि कुरा अब हामी उठाएका सकेका छौँ र आउने दिनमा यसमा पनि सुधार हुने आशा गरिरहेका छौँ।
हस्त नेताजी, हामी कार्यक्रमको अन्त अन्तमा आएका छौँ। हाम्रो टेलिभिजनको च्यानल मार्फत केही जनतालाई सन्देश दिन चाहनुहुन्छ कि?
सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन्छु कि यो वीरगञ्जमा, यो वीरगञ्ज नगरी जुन खास गरेर आर्थिक नगरी पनि भनिन्छ, यहाँ जुन टिभीको प्रसारण सुरु भयो त्यसको लागि शुभकामना धन्यवाद दिन चाहन्छु। र खास गरेर जनताले आफ्नो अधिकारको लागि बोलेन भने निश्चित रूपमा यो देशको शासकले शान्तिपूर्णले त अहिलेसम्म कुनै अधिकार दिएको छैन। त्यसैले जुन हिसाबले राज्यले हामीसँग अन्याय अत्याचार गरिरहेको छ त्यस हिसाबले जनताले पनि सचक हुनुपर्छ र आउने दिनमा यो देशको लागि कसले के गरिरहेको छ त्यस हिसाबले जनताले पनि बोलिदिनुपर्छ भनेर यो जुन संसद विघटन भएको छ, यो संविधान विपरीत भएको छ, यो संविधान विपरीत भएको कारणले आम जनताले यो आन्दोलनमा सहयोग गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
हवस् त। उहाँ हुनुहुन्थ्यो निजामुद्दिन सम्मानी, जनता समाज पार्टी नेपालका केन्द्रीय सदस्य, प्रखर वक्ता, पद मात्रै लिएर होइन क्रियाशीलता पनि प्रशस्त भएको र उहाँ एकदमै एक्टिभ पनि हुनुहुन्छ। सबै क्षेत्रमा उहाँको उपस्थित रहने गरेको छ। उहाँलाई आज हाम्रो स्टुडियोमा आएर आफ्ना भनाइहरू राखिदिनु भयो, हाम्रो दर्शक समक्ष राखिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। नेताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। माई टिभीबाट प्रसारण हुने गरेको जनसरकार कार्यक्रमबाट म प्रस्तोता सरोज खड्का पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।